ओम सन्नो देवीरभिष्टय आपो भवन्तु पीतये संयोरविस्रवन्तु नः। नीलाञ्जनं समाभासं रविपुत्रं यमाग्रजं छायामार्तण्ड्यशम्भुतं तं नमामि शनैश्चरम्। ओम सं शनैश्चराय नमः। नमस्कार मित्रहरू, यहाँहरूलाई धेरै जिज्ञासा लाग्ने हुनसक्छ शनि ग्रह के हो अनि शनि ग्रहले कस्तो फल दिन्छ र शनि भन्ने बित्तिकै धेरैजना व्यक्तिहरू तर्सिनुहुन्छ। त्यसैले आज मलाई शनि के हो भन्ने बारेमा एउटा भिडियो बनाउन मन लागेकोले यहाँहरूलाई जानकारी गराउन चाहन्छु। शनि विशेष गरी शनिको वैज्ञानिक हिसाब कस्तो हुन्छ त तपाईलाई म केही जानकारी गराउन चाहन्छु। आकारमा शनि ग्रह सूर्यमण्डलमा दोस्रो स्थानमा पर्दछ, पहिलो बृहस्पति पर्नुहुन्छ, त्यसैले बृहस्पतिभन्दा दोस्रो स्थानमा पर्ने हो, ठुलो, एकदम ठुलो हिसाबले सेकेन्ड लार्जेस्ट भन्छ शनिलाई। गुरु बृहस्पति मात्र शनिभन्दा ठुलो प्लानेट हो, त्यसैले शनि दोस्रो स्थानमा पर्न गएको हो। गुरु बृहस्पति जस्तै शनि पनि ग्यासले भरिपूर्ण एउटा ठुलो मास हो, गोलो हो भन्ने वैज्ञानिक मान्यता रहेको पाइन्छ र यो सच्चा पनि हो, किनभने शनि पुरै ग्यासले मात्रै बनेको हुन्छ। यसको कुनै ठोस सतह छैन, जस्तै कुनै एउटा सोलिड, जस्तै हामी बल भन्छौँ नि, अथवा पृथ्वी जस्तो एउटा ठोस सतह नरहेको तर ग्यासै ग्यासले बनेको एउटा ठुलो चिज हो, ठुलो मास हो शनि ग्रह। र यसलाई जहिले पनि बादलले घेरिएर रहेको हुन्छ, जुन एमोनियाको कणबाट बनेको हुन्छ। त्यसैले शनिको बनावट भनेको एमोनियाहरूको कणको संयोजन हो। बादलमाथि शनिको वातावरण 96% हाइड्रोजन र 4% हिलियमबाट बनेको हुन्छ। यो एकदमै इम्पोर्टेन्ट कुरा छ यहाँनिर। जस्तै बादलमाथि के हुन्छ भने शनिको जुन बाहिरी सर्फेस हुन्छ, त्यो वातावरण हुन्छ, त्यो सर्फेस चाहिँ 96% हाइड्रोजन ग्यासबाट बन्छ र बाँकी 4% चाहिँ हिलियमबाट बन्छ। भनेपछि यसको सतह पुरै एउटा ग्यासबाट बनेको देखिन्छ। शनिको भूमध्य रेखाको नजिक हावा पूर्वतिरबाट 500 मिटर प्रति सेकेन्डको गतिमा बहने गर्दछ। त्यसैले हामी शनि ग्रहको चाहिँ जुन प्रभाव रहन्छ, जुन यसको इलेक्ट्रोम्याग्नेटिक वेभ्स रहन्छ अथवा जुन कस्मिक एनर्जी शनिले फाल्छ, यो यसको हावाको गति जस्तै गरी फाल्छ। 500 मिटर प्रति सेकेन्डको गतिमा यो शनिको भूमध्य रेखाको नजिकबाट हावा चाहिँ पूर्वतिर बहने गर्दछ। यो शनिको एउटा इम्पोर्टेन्ट पार्ट हो तपाईँको यो शनिलाई बुझ्दाखेरिमा। पृथ्वीभन्दा शनि कति गुणा ठुलो छ त भन्नुहुन्छ भने 764 गुणा ठुलो रहेको छ पृथ्वीभन्दा। त्यसैले धेरै गुणा ठुलो छ पृथ्वीको हिसाब गऱ्यौँ भने। त्यस्तै वजन हिसाब गऱ्यौँ भने फेरि अत्यन्त न्यून छ। यसको वजन भनेको चाहिँ पृथ्वीभन्दा 95 गुणा मात्रै बढी छ। यसले के जनाउँछ भने पृथ्वीभन्दा 764 गुणा ठुलो भएको चिजको वजन पनि त बढी हुनुपर्ने हो भनेर हामीले सोच्छौँ, तर त्यस्तो भएको छैन। त्यसले किन भयो भन्दा पृथ्वी चाहिँ एउटा मास हो, जहाँ चाहिँ सोलिड मास छ भने यो शनि ग्रह चाहिँ ग्यासै ग्यासको मास हो, ग्यासै ग्यासको एउटा गोलो, ठुलो भरिपूर्ण गोलो हो। त्यसैले गर्दा पनि यसको वजन चाहिँ 95 गुणा मात्रै छ पृथ्वीको भन्दा। सूर्यमण्डलमा यो एकमात्र यस्तो ग्रह हो जसको घनत्व पानीको भन्दा पनि कम रहेको छ। यो एउटा विचारणीय कुरा छ शनिदेवको बारेमा। यहाँ यसलाई फेरि सुन्नुहोला। सूर्यमण्डलमा यो एकमात्र यस्तो ग्रह हो जसको घनत्व पानीको भन्दा पनि कम छ। पानीको भन्दा कम घनत्व भएपछि यसले के फल दिन्छ भने यो ग्रह पानीमा तैरन सक्ने अवस्थामा हुन्छ। ल हेर्नुहोस्, यो अचम्म कुरा हो नि। किन भयो त यो भन्दा यो ग्यासकै ग्यासले बनेको कारणले गर्दा यो पानीमा तैरन सक्ने अवस्थाको प्लानेट हो शनि ग्रह। यसको चारैतिर गोलाकार घेरा रहेको हुन्छ र अन्य ग्रहको तुलनामा यसमा 18वटा बढी चन्द्रमाहरू पनि देख्न पाइन्छ। जस्तै हाम्रो पृथ्वीको एउटा मात्रै चन्द्रमा देख्न पाइन्छ भने त्यस्तै गरी यो शनि ग्रहको चाहिँ बढीमा तपाईलाई 18वटा भन्दा पनि बढी चन्द्रमाहरू हामीले अब्जर्भ गर्न सक्छौँ। त्यसैले वैज्ञानिक दृष्टिकोणले हेर्दा शनि एउटा अचम्मको ग्रह हो। अनि वैज्ञानिक दृष्टिकोणले हेर्दाखेरिमा शनिले सूर्यको परिक्रमा गर्न कति दिन लाउँछ त भन्दा 10,759 दिन लगाउने गर्दछ। त्यस्तै पृथ्वीबाट यसको सापेक्ष भार चाहिँ 744 हुने गर्दछ। त्यस्तै धुरी पनि तपाईँको एकपटक पूर्ण भ्रमणको अवधि हेर्दाखेरिमा यसको 10 घन्टा 13 मिनट र 59 सेकेन्ड लगाउने गर्दछ। अनि शनिको औसत गति जुन भेलोसिटीमा शनि कुद्छ यसको औसत गति भनेको 9.6 किलोमिटर पर सेकेन्ड रहन्छ। त्यस्तै ग्रहपथलाई विचार गर्दा यसको क्रान्ति वृत्तको प्रवृत्ति भन्छ, यो प्रति प्रवृत्ति चाहिँ 2 सेकेन्ड 29 मिनट 21 समथिङ रहने गर्दछ। त्यस्तै ग्रहपथको विलक्षण स्थिति हेर्दाखेरिमा 0.056 रहन्छ। अब व्यास जस्तै यसको डायमिटर हिसाब गऱ्यौँ भने हामीले शनिको प्रत्यक्ष व्यास चाहिँ 15 इन्चदेखि 20.9 इन्चसम्मको रहने गर्दछ। त्यस्तै सूर्यको सापेक्ष भार चाहिँ यो सापेक्ष भार शनिको तुलनामा चाहिँ 1/3498.5 रहने गर्दछ। त्यस्तै यो जलसँग यसको सापेक्षिक घनत्व जुन स्पेसिफिक डेन्सिटी भन्छौँ हामी, सापेक्षिक घनत्व चाहिँ 0.71 रहने गर्दछ पानीसँग, जलसँग। त्यस्तै पृथ्वीसँगको सापेक्ष सतहको गुरुत्वाकर्षण चाहिँ 1.16 रहने गर्दछ। अनि सतहको औसत तापक्रम भनेको यो अलिकता चिसो प्लानेट हुने भएकोले, हावाकारक भएकोले, अब ज्योतिषशास्त्रले चाहिँ यसलाई अझ वायुकारक, वायु तत्त्वकारक भनेको भएर यसमा चिसो हावा हुन्छ। -100 डिग्री सेन्टिग्रेड चाहिँ यसको एभरेज टेम्परेचर रहन्छ शनिदेवको। त्यस्तै समतलता हेर्दा 0.1 रहन्छ भने शनि यसको अधिकतम परिणाम -0.3 रहन्छ र व्यास तपाईँको जुन डायमिटर छ 121,536 किलोमिटरको व्यास यसको डायमिटर रहेको देखिन्छ। शनिको बारेमा यहाँहरूलाई अन्य पनि जानकारी म गराउने नै छु। आजको लागि भने शनिको वैज्ञानिक दृष्टिकोणले कस्तो रहेको छ शनि भन्ने कुरा यहाँहरूलाई मैले आज प्रस्तुत गरेँ। अन्य भिडियोमा शनिको साढे सातीको दशा के हो, शनिको प्रभाव कस्तो रहन्छ भन्ने भिडियो लिएर आउने नै छु। आजको लागि बिदा दिनुहोस्। मेरो यस भिडियोलाई लाइक, सब्सक्राइब र सेयर गर्न भने नभुल्नुहोला। हस् त, नमस्ते।